त होइन दिदी, अहिले गएर रक्सी खाने होइन,
इन्जोय बनाइदिन्छ मलेसिया होइन।
डिबी भरेको।
स्वाक स्वाक लर्केहरू।
हेलो गाइस, welcome छ अनदर भ्लगमा। आज चाहिँ म चाहिँ बाइकको ट्रायलको लागि सिक्न गइरहेको छु। म चाहिँ अहिले चाहिँ फिलहाल चाहिँ बुटोल चाहिँ यो क्यारेमा डन्डा काउसिटीतिर चाहिँ ट्रायल सेन्टर यता फर्म भरेको थिएँ, अनि त्यहाँ चाहिँ ट्रायल दिन गइरहेको छु मामासँग, मामा र म। अनि आज चाहिँ ट्रायल कसरी दिने होइन, कस्तो हुन्छ भन्ने कुरा थाहा भएकोलाई ठिकै छ, थाहा नभएकोलाई चाहिँ एउटा गुड न्युज अनि एउटा इन्फर्मेसन भिडियो बन्न गइरहेको छ भन्दै आजको भिडियोमा रहिरहनु होला। बाटो चाहिँ एकदम अप्ठ्यारो छ है गाइस, यो चाहिँ हेर्नु न है, सरकारले यो बाटो बनाउँछु भनेर राखेछ, तर यो बाटोको हालत यस्तो छ। म चाहिँ बाइक फेरि खासै त्यस्तो राइडर होइन होइन, अब बल्ल त लाइसेन्सको लागि जाँदैछु, अब सिकारु हो, मेरो लागि एकदमै डिफिकल्ट छ क्या यो चाहिँ है। ओहो, यता जङ्गलको ब्युटी सर हेर्नुहोस् है, एकदम रमाइलो छ है गाइस।
राम्रो राम्रो लड्कीहरू आएका छन् गाइसहरू।
आहा आहा आहा, वाह वाह मामा वाह।
तिमी पनि आउँछ हो भ्लगमा, हेर्छ अझै।
यसो क्यामेरा फरक घुमाएर आफूलाई पनि देखाउनु, कहिलेकाहीँ यसो मनका कुरा पोख्नु मामा। अहिले एक दुईवटा त्यहीलाई चाहिँ इम्पोर्टेन्ट बनाउनु पर्छ, मेमोरीको लागि हो गाइजहरू, त केही होइन, केही लुटो लाग्ने त होइन।
ओके
यसो मिठो मेमोरी राख्नु भनेर
गाइसहरू, त्यहाँ तिनवटा केटीहरू देखेर स्कुल कलेज ड्रेसमा स्वाक स्वाक लर्केहरू।
कसै। अब चाहिँ गाइस हामीलाई अझै 5 मिनट लाग्ला है, 5 मिनटमा हामी ट्रायल पुग्छौँ भने हजुरहरूलाई देखाएको छ है कस्तो छ काउसिटीको ट्रायल सेन्टर है। राम्रा राम्रा
500 500 आउँछ ओह्रालो छ, हट्टै खालको छ यार। यस्ता त जान्छ नि त भन्छ साधन
हो वात्तै रहेछ यार।
साधन के।
हिजो त मेरो त गन गर्छ यहाँनिर वात्तै अगाडि रहेछ। हिजो जस्तै डन्ठे त बसेको छैन मामा,
आज त छैन होला भन्छ यार,
एक दुई दिन फेरि ग्याप होला नि।
ग्याप अब झुकाउन सक्छ, त्यही पनि बच्नुपर्ने छ।
तर हिजो त खतरा भइदियो क्या।
हिजो मजाले बच्यो, तर
यो चाहिँ के समूह के खोला भन्छ?
कावासती खोला भन्छ यसलाई।
ए यो चाहिँ काउसिटी खोला है। बर्खामा चाहिँ यहाँ लास्टै ठुलो हुन्छ होला होइन?
भिसर बाढी आउँछ नि त भन्छ। हेर न यो नदीको जस्तो एरिया छ, तर अहिले पानी छैन होला मात्र।
हिजो चाहिँ गाइस यहाँ हिमैनिर हामी त उता रिटर्न हुँदै थियौँ, अनि यहाँनिर चाहिँ पुलिस मामाहरू बस्नुभएको, अनि मसँग त लाइसेन्स छैन थियो होइन, तर फेरि सुनिलको लाइसेन्स यो बाइक मालिकको लाइसेन्स भएको कारणले गर्दा चाहिँ बचिएको हिजो होइन। मैले नि हेलमेट लगाएको थिएँ, खोलेर हेर्न त फोटो हेऱ्यो लाइसेन्समा, तर चिन्न सकेन क्या। लक्किली पास ए सरी बच्यो।
गाइस हामी अब जाँदैछौँ
यहाँदेखि यता हो।
राइट राइट भन्छ एकचोटि यसो हेर्नु।
हेलो है हेलो, पारा है पारा गाइस।
अहिले हो हाम्रो ट्रायल दिने ठाउँ। हामी अब भने आइपुग्यो। यो भोलि फाइनल ट्रायल दिने ठाउँ पनि यही नै हो। आज हामी सिक्न आएको ठाउँ पनि एउटै हो।
ल है त गाइज, अब चाहिँ हामी आइपुग्यो। अब चाहिँ ट्रायल दिने, भोलि फाइनल ट्रायल हुने ठाउँ नै यही हो होइन। त्यही भएर अब चाहिँ हामी चाहिँ यहाँ अब छिकेको चाहिँ कति छ के छ अब त्यो
बलबहादुर जानु त कुनमा?
गएपछि फर्केर आउन 10 वर्ष इन्जोय बनाइदिन्छ मलेसिया होइन।
मलेसिया, मलेसिया हो।
मलेसिया के हो त त्यही
जे खायो त्यही सबै उदासी।
उसको उद्देश्य त्यही हो नि त, आफ्नो देशको पैसा आफ्नो देशमा रहोस् क्या।
लास्ट है तपाईँ नि अब।
अहिले आएर कोरियाले पनि त्यही गरिदियो, त्यहीँ बस्न दिने, त्यही भिसा चेन्ज गरिदिने, त्यही परिवार लान पाउने, गाडी किनिदिने, घर दिने।
प्लानिङ नै त्यही हो नि।
कोरियाले पनि अहिले त्यही गरिदियो।
नाम मेरो बग्न स्कुटी हो।
उनीहरूको उद्देश्य नै त्यही हो क्या।
के नाम?
गर्नु निकाल्नुहुन्छ क्या यार हजुरले त यार, निकाल्नुहुन्छ क्या? यही हो रियलवाला। साइड लाइट हेरेर है, साइड लाइट, साइड लाइट। सुने भए त सुने छैन। अगाडि बत्ती हेरेर हिँड्नुपर्छ, चाक उठ्नु हुन्न है, चाक उठ्नु हुन्न। हो एउटा खुट्टाले हो। ए तेरिका
कटो त होइन, यति भए कटो होइन,
रोक्नु है, ल हिँड्नु। हो यस्तो गर्नु हुन्न है। हो त्यो अरू अरू चिजमा पर्फेक्ट लाग्यो मलाई हजुर। ल रोक्नु रोक्नु।
आइपुगेको छौँ। यहाँ अलिकति पैसा मेरो पनि नभएको र मामाले नै अलिकति पैसा निकाल्ने भनेर मामाको लागि यहाँ पौडो ब्याङ्कमा आइएको छ। एनएमबी ब्याङ्क हो मेरो, फेरि ब्याङ्क अलिक तल छ अरे, एनएमबी ब्याङ्कमा त्यहाँ गएर पैसा निकालेर फेरि हामी चाहिँ एकचोटि फेरि ट्राई गर्नु जाने लागि चाहिँ मुठो लिएर निकालेर आउनुभएको छ। गाइस नतर्सिनु होला है। अब चाहिँ यो त हामी त पुरै मोज मस्तीको लागि हो।
त्यो धेरै होइन हो नि भनेको। तर भित्र लास्ट गर्मी रह्यो भन्छ, भित्र लास्ट गर्मी के छैन यार, केही छैन।
हजुर एसी राखेको छैन, फ्यान त हुनुपर्ने नि है। त्यही त,
ए
अब चाहिँ हामी चाहिँ निकाल्न लागेको। सकिएन क्या होइन मामा?
सकिन्छ, कहाँ नसकिने,
सकिन्छ, आस नमारौँ, हिम्मतसँग अघि बढौँ
ढुक्क सक्छ के।
भन्दै अब चाहिँ हामी लाग्यो है।
हो त नि, ए भ्लग पनि।
त्यही त होइन दिदी, हाई गरिदिनुहोस्।
हेलो, यो भाइको नाम त।
चाहिँ हाम्रो ब्यालेन्स नभएको कारण हामी एटिएममा आइयो है पैसा निकाल्नको लागि। अब चाहिँ म एटिएममा आएको छु पैसा निकाल्नलाई। पैसा र हाम्रो पैसा पनि, मेरो पनि पैसा आइसकेको छ होइन। अब भने हामी पैसा सैसा मामाले निकाल्नु, म नि 2-4 रुपियाँ निकालेँ। अब चाहिँ हामी फेरि पूर्ण ट्रायलको लागि चाहिँ एक लट
ओए उसमा जानु कि भन्छ यार,
के
त्यो दिई भएको ठाउँमा के
कहाँ हो डिबी भर्नु अरे मामाले। डिबी भरेको ठाउँमा सोध्न जानुपर्छ कि मलाई किन पारिनस् भनेर चाहिँ मामा चाहिँ आक्रोश हुनुहुन्छ। कहाँ हो त मामा डिबी भरेको? के हो र के हो र अफिसको नाम इन्स्टिट्युट
लुम्बिनी कम्युनिकेसन भन्ने थियो, कम्युनिकेसन।
लुम्बिनी मेगा। अब चाहिँ डिबी भरेको सोध्न जान लागिरहेछौँ है। कता? यता माथि होला नि।
यो हामीले यहाँ दिई भरेको दिई हेर्न लागेको भन्दा नि ए कन्फर्मेसन नम्बर हुन्छ
अरे मसँग भएको दुईजनाको
कन्फर्मेसन नम्बर चाहियो।
डिबी चाहिँ हेर्न त आइयो गाइस, तर डिबी नै नपरेको। मामा खै यता हेर्नु त, स्याट त छैन नि फेस।
म छैन।
केही छैन, अब चाहिँ निकालिदिनु पर्छ। डिबी भन्ने त्यस्तै हो, स्वदेशमै गएर खानुपर्छ।
पेटमा पनि भरेको।
हामी यसो भोक साह्रै लाग्यो दिनभरि डुलेर, अब त यसो खाजा खानलाई बसिएको छ। चाउमिन अर्डर गरेछ, अब बसेछ। अब त्यस्तै हो, अब कटाइएला जस्तो छैन के अरे गाइस। मामा
ढुक्क कच्चा,
ढुक्क कच्छ भनेर मामाले चाहिँ एकदम मोटिभेट गर्नुभएको छ, त्यही भएर म नि खुसी छु।
ढुक्क कच्चा नि,
ए पास त ढुक्क भनेर भइएन, ठिकै छ, के अन्त सरी।
ढुक्क हो। अर्कोचोटि छँदैछ।
ल त गाइस, हाम्रो चाहिँ खाजा आयो, अब चाहिँ हामी खाजा खान्छौँ। अनि बाहिर चाहिँ मौसम त एकदम पानी पर्ला जस्तो हावाहुरी गरेछ, चाँडै गरेर निकाल्नु पर्यो। ल सुरु गरौँ है मामा।
खाजा खाइसक्यो, अब चाहिँ पानी पर्ला जैसे हामी निक्लियो है गाइस।
ल ल फाइनल गाइस, हामी घर आइपुग्यो है। पानी पनि आउला जस्तो थियो र आत्ति आत्ति डुगरी डुगरी आइयो। अब भने घर आइयो, पानी आयो जे आए पनि होइन। भन्दै आजलाई भिडियो यति नै गऱ्यौँ कि हो नि मामा।
भन्दा।
ओके गाइस, राम्ररी बस्नुहोस्, खुसी रहनुहोस्।
Bye bye guys.